अहिले हामी बिहानी पख चाहिँ निजगढको तारा इन होटलमा रहेका छौँ। बिहान बिहान अलिअलि हुस्सु लागेको छ।
Hello hello.
अहिले हामी बिहान पख छौँ होटल तारा इन निजगढमा। माघ महिनाको अन्तिम भएको कारणले चाहिँ अलिअलि हुस्सु देख्न सक्छौँ हामी।
सब कलाकार कलाकार।
हामी अहिले चाहिँ समूहमा चाहिँ सामूहिक फोटो खिच्ने, टिकटक खिच्ने, मोमेन्ट क्याप्चर गर्दैछौँ। र कस्तो छ हाम्रो प्रतिक्रिया सबैजनाले सुनाउनु होला प्लिज।
ठिक छ, राम्रो छ।
हाम्रो हिजो बेलुकाको बसाइ कस्तो भयो?
ठिक भयो, राम्रो भयो, मजा भयो।
हो, तपाईँको कस्तो भयो सुनाइदिनुहोस् तपाईँको नि।
गजब गजब सर, गजब।
अति फ्यान्टास्टिक, सोचेको भन्दा धेरै राम्रो हो।
हजुरको हो, रमाइलो छ है निजगढ।
सबैजनाको कुरालाई मिश्रण गरेर त्यही हो।
निद्रा लाग्नेवाला छ यार। त्यही त नि, भयङ्कर निद्रा लाग्ने।
ए यस्तो
साला यस्तो हाँसो लाग्यो होइन,
तपाईँहरू हाँसेर सुनेको थिएँ मैले, उहाँ एकातिर तपाईँहरू हाँस्नु।
साला झन्डैले झन्डैले म ढले होइन। हाम्रो सुट्टो छ नि, सम्झी सम्झी पनि हाँसो आउँछ।
र साथीहरू, आज चाहिँ हामी गुड मर्निङमा छौँ, बिहान छौँ। र हाम्रो एउटा व्हाइट डग यहाँ हेर्दैछ। र होटलको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो छ। अगाडि जस्तो भए पनि पछाडि चाहिँ स्विमिङ पुलहरू सबै छ। र हाम्रो ग्रुपको चाहिँ एउटा स्विमिङ पुलमा टिकटक बन्दैछ। जाडो महिना छ, नत्र स्विमिङ गर्नुहुन्थ्यो। यो चाहिँ हाम्रो युवराज लामा सरको होटल हो। एकदम फ्रेन्डली इन्भाइरोमेन्ट, एकदम राम्रो, नसोचेको होटल छ यो। होटलको नाम चाहिँ होटल तारा इन। र अब हामी होटलबाट चाहिँ चेकआउट हुँदैछौँ र हाम्रो मेन के काम छ अब त्यो देख्नु भइहाल्छ एकैछिनमा। निजगढको
कोलाबी।
कोलाबी भन्ने ठाउँमा अब हामी जाँदैछौँ। अब भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ जग्गाको प्लटिङहरू भइरहेको छ हाम्रो साथीको भनौँ, र त्यही भएर हामी त्यसको लागि जाँदैछौँ।
हामी यहाँ चाहिँ होटलको रुमहरूको नाम बागमती, लुम्बिनी, नुनथर, जनकपुर, त्यसपछि धनुषा, सिरा, सप्तरी, यस्तो यस्तो नामहरू देख्न सक्छौँ। अति नै युनिक रहेको छ। यहाँ फोटोहरू साइडमा पनि चाहिँ विभिन्न चाहिँ जात जाति वेशभूषाहरूको संस्कृति झल्काउने रहेको छ। अत्यन्तै मनमोहक
र यो हाम्रो होटल चाहिँ युवराज लामा सरको हो।
भने के गर्नुहुन्छ के फोटो टिकटक।
र गाइज, यो चाहिँ रहेको छ निजगढ। एकदमै टुवालो हुस्सो लाग्दो रहेछ यहाँ चाहिँ, काठमाडौँ जस्तो अलिक खुल्या छैन। र अहिले ठ्याक्कै घडीले 8 बजिसकेको छ, 8:30 भइसकेको छ र 8:30मा पनि चिसचिसै छ
अहिले हामी बारा जिल्लाको कोलाबी नगरपालिका स्थित वडा नम्बर 11 स्थित यस धर्तीमाता जग्गा कम्पनीले चाहिँ डेभलप गरेको यो चाहिँ आकर्षक घडीहरूको प्लटिङमा रहेका छौँ।
प्लट्सहरू।
अहिले अलिकति हुस्सु भएको कारणले हामी पुरा फिल्ड एकैचोटि क्यामेरामा क्याप्चर गर्न चाहिँ नसकौँला, तैपनि हामी यो ठाउँमा बसिरहँदाखेरि चाहिँ एकदम चाहिँ यहाँ शानदार घडेरीहरू विकास भइसकेको देख्न सक्छौँ।
र निजगढको जग्गा चाहिँ यही हो। एकदमै राम्रो छ, एकदमै रमाइलो छ यहाँ। अहिले हुस्सोले नदेखेको हो र प्लटहरू सबै बनिसकेको छ। तपाईँहरूलाई चाहियो भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ, सिधै सम्पर्क गर्नुहोला। हामी तपाईँलाई अफिसमा लगेर डाइरेक्ट पूर्जा दिनेछौँ। यसको पूर्जा सुर्जा सबै आइसकेको छ। पास गर्न कति पनि टाइम लाग्दैन। रेटहरू एकदमै सस्तो छ। भविष्य चाहिँ यही ठाउँमा छ। र अहिले चाहिँ हाम्रो साथीहरू ग्रुपहरू हेर्न आउनु भएको छ यो जग्गा। र आज हाम्रो धेरै पछि पुष्करजी हाम्रो ब्लगमा आउनुभएको छ। र पुष्करजी, तपाईँको राय दिनुहोस् त।
हामी चाहिँ अहिले यो बारा जिल्ला जुन चाहिँ नेपालको एकदमै चर्चित ठाउँ हो, के कारणमा चर्चित भन्दाखेरि एउटा फास्ट ट्र्याकको पोइन्ट र अर्को चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ को चाहिँ चर्चाले चाहिँ एकदमै चर्चित ठाउँ हो। र पहाडदेखि एकदमै नजिक पनि हो। यहाँ चाहिँ जग्गाको चाहिँ घडेरी विकासहरू चाहिँ धर्तीमाता जग्गा जमिन कम्पनीले चाहिँ डेभलप गरिरहेको हामी देख्न सक्छौँ। र आकर्षक घडेरीहरू, ढलान, बिजुली बत्ती, एकदम रोडबाट नजिकै, हाइवेबाट नजिकै, सबै कुराहरू सुविधा सम्पन्न आकर्षक चारकुना मिलेको घडेरीहरू देख्न सक्छौँ।
ढलपानी
रुमाल भन्दा चाहिँ रुमाल हो, रुमाल, यो त रुमाल भन्दा नि अवधि मिलेको जग्गा देख्न सक्छौँ हामी।
रुमाल।
र हामी कसैले जो कोहीले यो ब्लग हेरिरहेको छौँ, कृपया आफ्नो लागि चाहिँ भविष्यको लागि कम्तीमा सक्नुहुन्छ भने जति नै गर्नुहोस्, कम्तीमा एक प्लट चाहिँ नछुटाउनु होला।
हस् त, धन्यवाद। र यति भन्दै यो प्लट हामीले देखाइसक्यौँ र अब हामी अर्को प्लट पनि जानेछौँ। तपाईँको बजेट अनुसारको प्लट देखिन्छ यहाँ। तपाईँलाई जुन प्लट लिनुहुन्छ सबै एउटै छ यतातिर, जता जुन लिए पनि। र यो चाहिँ हाम्रो अर्को किता रहेको छ र यसमा चाहिँ केही टिक्लाको किताहरू गइसकेको छ।
होइन, यो चाहिँ
यो पनि एकदमै राम्रो छ, ठुलो ठुलो छ, लगभग 20 धुर भनेपछि 10 आनाको प्लटहरू छ, एकदम सस्तो रहेको छ।
यो हो नि,
सोध त लाज
गर्नुहुन्न तबसम्म त कसैको नि हुँदैन नि।
कम्पनीकै हो।
कम्पनीको। अब यो सबै हेर खेती हो कि यहाँ मसुरीको दाल, यो खेसरी, तपाईँ सरलाई त थाहा हुन्छ, तराई बस्नुमा यो खेसरी, यो दाल होइन, अब यो गहुँ, त्यसपछि यो काटेपछि फेरि धान रोप्छ, त्यो धान काटिएर फेरि अर्को बाली धान, एकदम।
हो,
र अहिले यो जग्गा प्लानिङबाट अलिकति माथि 1-2 किलोमिटरमा चाहिँ कोलबी बाह्रमा हामी एउटा चिया खान आएका छौँ।
यो हिन्दुस्तान जोडिने सडक हो नि यो।
यहाँबाट चाहिँ हिन्दुस्तान पुगिन्छ। हिन्दुस्तान चाहिँ हामी लगभग 25 किलोमिटरमा पुग्नेछौँ। यहाँबाट 45 मिनट, 35देखि 45 मिनटमा हामी हिन्दुस्तान पुग्नेछौँ। अब चियाको मजा लिउँ यहाँ। Shubh Bihani cottage hotel and lodge, Kolavi, ward number 1, Bara जिल्ला।
Kolavi ward number 1,
टिपिकल पाराले कटेजहरू देख्न सकिन्छ।
चारवटा ब्ल्याक भयो।
र फाइनल्ली हामी चाहिँ अहिलेको हाम्रो प्रोजेक्टको लास्ट प्लटमा आएका छौँ। र यसलाई चाहिँ माछे गाउँ भन्दो रहेछ, किन भन्दाखेरि वरिपरि
ward number 8, Kolavi नगरपालिका वार्ड नम्बर 8 नगरपालिका।
वडा नम्बर 8 कोलबी नगरपालिकामा प्लटिङ चाहिँ यो रहेको छ।
हामी
र यहाँ चाहिँ माछा फार्महरू धेरै रहेछ, माछै माछा रहेछ जतै जता हेरे पोखरी बनाउँदै। र यो चाहिँ हाइवेबाट नजिक भन्ने कुरा छ। अब
बिहानी पख हुस्सु छ होइन, धर्तीमाता जग्गा प्रपर्टी डेभलपर्समा छौँ हामी।
बिचमा बाटो पनि जस्तो किन लोकलको त टुक्रै टुक्रा त हुन्छ नि होइन, मिसम्याच मिसम्याच त हुन्छ नि, यत्रो यत्रो किनारको त हुँदै हुँदैन नि।
एक बिघा दुई बिघा गरी कलेक्सन गर्दै गर्दै उठाउनु थाल्छ अनि सबले जोडेर अनि युवराज दाइले बनाएको थिएन त्यो त जग्गा बेचे। अनि त्यसपछि चप्पल लाएर गाडी चलाउँछन्।
गाडी किन्नु
पहिलादेखि गरेको मलाई पनि थाहा थिएन यो कुराहरू।
अहिले चाहिँ हामी फिल्डमा आइसकेका छौँ धर्तीमाता प्रपर्टी डेभलपर्सको।
क्याप्टन रामेश्वर थापाको दायाँ बायाँ। अब फ्युचर कस्तो छ भने यसले एउटा ठुलो प्लान्ट लिएर आउँछ क्या, त्योसँग यो जग्गाको आकर्षक भ्यालु त्यसको भ्यालु कसरी एड हुन्छ भने यो जग्गाको भ्यालु अझ मजाले यसले गर्दा बुझ्यो नानी, यो जग्गाको भ्यालु एड कसरी हुन्छ भने यो because of यो ठुलो प्रोजेक्ट आउँदैछ यहाँ, ठुलो भिजनले किन्नुभयो उहाँहरूले यो कम्पनीले होइन, समथिङ केही न केही गर्नुहुन्छ उहाँहरूले, त्यसले प्लस गर्छ कि जमिनले।
क्याप्टेन रामेश्वर थापाज्यूको हाम्रो छिमेकी हुनुहुन्छ यो कम्पाउन्ड लाउनुको साइड साइडमा। त्यसले प्लस गर्छ।
प्लस बाटो भनेको यो हामी आयौँ होइन, अन्त बाटो देखेन, यहाँबाट अलिकति हामी पैदल गयो भने त्यहीँ बाटो भेट्छ क्या, हामी यस्तो घुमेर आयो नि त।
त्यो हाइवे होस्टेल के देख्यो नि, हाइवे यही हो।
यो जमिन जुन छ नि त्यो जति बाटो देखिन्छ नि यो पुरै रहेछ होइन, पुरै हो, पुरै बाटो
पिच रोडै हो। हजुर, पिच रोडै हो। त्यो
बाँचोदेखि
सबै हो।
यहाँदेखि उतासम्म।
प्लट चाहिँ छुट्टा छ नि त्यसो।
हजुर बिस्तारै।
किताकाट भयो।
अहिले आएको हामी यही बाटो चाहिँ यही नै भयो होइन?
यही बाटै हो, बाटै हो।
अहिले आएको
यो चाहिँ 975 वाला उयो कि यो जग्गा ठ्याक्कै यस्तै छ। यही बाटो हो, यो बाटो हो। अलिकति पर्ची जग्गा छ यहाँ थियो।
यो 975 वाला हो।
खै सुभाष थोरै त्यहाँबाट आउँदा यो ठ्याक्कै 7 किलोमिटर यहाँ पऱ्यो। मेन भनेको यहाँबाट बाटो आउँदा 3 किलोमिटर। हामी त ठ्याक्कै तिम्रो अर्को 2 किलोमिटर यसो घुम्यौँ नि त। अस्ति आएको थिएन है निर्मल यहाँ? यसको प्लस पोइन्ट भनेको चाहिँ यो भ्यालु एडै यो प्रोजेक्टले गर्दाखेरि भयो क्या यसलाई।
भ्यालु एडिसनै यही
त्यसो हुँदैन। उहाँले लिएर चाहिँ चारवटा हो कि
लगभग यही हो।
कैदी हो कि म? खै दिन्छु।
जुत्ता र लुगा त पर
हो त।
जुत्ता र लुगा त खतम भयो त कालो।
कालै भयो त। नलाएर ठिकै गरेको। बारीबाट हिँड्यो नि त, मकै बारीबाट। फेरि मकै लगाइदिनु।
अहिले हामी चाहिँ धर्तीमाता जग्गा कम्पनीले बारा जिल्लाको कोलबी नगरपालिकामा विकास गरेको घडेरीमा चाहिँ अवलोकन गर्दैछौँ। यो चाहिँ अत्यन्तै मनमोहक ठाउँ बन्नेवाला छ र चाहिँ भोलि पर्सि व्यावसायिक प्लस चाहिँ हरेक हिसाबले चाहिँ उत्कृष्ट हुनेवाला छ, किनकि यहाँ चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कुरा, फास्ट्र्याकको कुरा, काठमाडौँबाट नजिकको कुरा, हरेक कुराले चाहिँ सर्व सुविधा सम्पन्न चाहिँ घडेरी विकास योजना हुँदैछ। हामी देख्न सक्छौँ यहाँ वरिपरि खेतीयोग्य जमिन छ, हराभरा रहेको, बस्तीहरू पनि नजिक नजिकै रहेको छ। अहिले अलि हुस्सुको कारणले हामी बस्तीहरू मजाले देख्न सक्दैनौँ।
पर्मानेन्टै भएको
त्यही त्यो ठाउँ जानुभयो यो बाटो चाहिँ होइन, हुस्सो लागेर केही देखिँदैन रहेछ कि। चिसो त ठिकै हो, चिसै छ, ठिकै छ, त्यो चिसो होइन, तातो चिसो त चिसै हो, तर यहाँको चिसो डाउन ज्याकेट नलाउने लगाइदियो अब सिधै सिधै जुत्ता सबैतिर।
यहाँबाट गयो होइन, लगभग यहाँबाट सुरु भयो पर्ची जग्गा।
किनले भनेको त्यो
ल
त्यहाँतिर जान्छ कि यो बाटो?
यता यता छ बाटो चाहिँ, यता बाटो चाहिँ त्यहाँ छ त्यो झाडी।
अहिले हाम्रो कितामा भयो बाटो।
अब अहिले चाहिँ मान्छे लोकल हिँड्दा हिँड्दा यता चाहिँ बाटो देखियो कि।
त्यो खेत त लोकल मान्छेको होला, त्यो बाटै हो त उसको।
बाटै हो नि पुरै, त्यो माथिसम्म छुन्छ।
अहिले हामी जग्गामा
भनेपछि त्यो
त्यो गोरेटो बाटो
उभिरहेछौँ कि बाटोमा उभिरहेछौँ?
अहिले यहाँ चाहिँ बाटोमा, यहाँ
यहाँबाट
यहाँ चाहिँ बाटो, यहाँ चाहिँ
चाहिँ बाटोमा,
20 फुट नाप्नुपर्छ हामीले।
बाटोमा।
उता पुगेपछि चाहिँ बाटोमा पुग्दैन, जग्गामा पुग्छ।
उतो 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 हरियो प्लास्टिक छ नि, त्यहाँ यस्तो जाँदो रहेछ क्या।
यो अर्को ट्रेस नक्सा भइदिएको थियो नि, पुरा क्लियर हुन्थ्यो होइन। यो चाहिँ तपाईँहरूको यो प्लानिङभित्र भएर चाहिँ नि मतलब फिल्ड उतापट्टिको समस्या भएन, उतापट्टिको
प्लानिङको ट्रेस यो किन यसमा फिल्ड बनाएको छैन कि, दुईवटा क्लियर थियो अघिको त्यहाँको, यो चाहिँ फिल्ड नबनायो भएर अहिलेसम्म कन्फ्युज के भयो भने।
साथीहरू अब हामी खाना खाने क्रममा छौँ। होटल एकदम आलिसान छ। बाटोमा हिँड्ने पर्यटनहरू, आन्तरिक पर्यटनहरू हिँड्नुहुन्छ। It's like a cottage and cottage seems very beautiful. I think I have to market our sales our brochure. Brochure किन्नु पर्ला। जे जस्तो भयो नि पोस्टर त भात भात ढिँडो त खानै आउँदैन अहिले खायो भातै।
भातै भइहाल्यो नि त होइन? ल सर।
हामी भातै हौँ क्या, भात खानु पऱ्यो ल्याम।
भातै हो। भाइ भाइ भेजहरू पनि को छ के अरे होइन?
उता हेर न, मजाले खिच्छ त, क्या दामी ठाउँ छ यार।
हजुर
भेज।
भेजहरू कसले खान्छ
म हो एक नम्बर।
हाम्रो प्राइभेट प्राइभेट कटेजहरू छ यहाँ, जस्तै ब्याम्बो कटेज पनि छ, आरसिसी कटेज पनि छ। र आरसिसी भन्दा ब्याम्बोमा अलिकति मजा आउँछ। हाम्रो खाने स्टेसनै छुट्टै छुट्टै हुँदो रहेछ यो। तर एउटा कुरा है, यहाँ तराईको मान्छे हिँड्छ पिचिक्क थुकेर भित्ताभरि पोहोर चाहिँ गरिहाल्छ। म गीत हेर्दै गर्छु। र finally guys we are in Hetauda र हेटौडा बजारमा छौँ। र यो देख्नु भएको छ हामीले यताबाट आउने चाहिँ हामी यो पत्लैयाबाट आउँछौँ, वीरगन्ज सिरगन्जबाट आउँछौँ भनेदेखि अब यो साइडबाट चाहिँ हामी चितवनतिर जान्छौँ भनेदेखि अब यो साइडबाट चाहिँ हामी काठमाडौँ जाँदैछौँ। र हामी चाहिँ हाम्रो गाडीबाट ओर्लेर अब हामी नेक्स्ट गन्तव्यतिर जाँदैछौँ। र हामी चितवन जानलाई चाहिँ अब यताबाट जानेछौँ। हेरौँ चितवन जानलाई अब राम्रो गाडी पाइन्छ कि पाइँदैन, अब के छ स्थिति म तपाईँलाई बुझाउँछु है त। र यो एउटा हेटौडाको बस पार्कमा चाहिँ
तारको ठेकी।
तारको ठेकी भन्ने रहेछ। यसमा चाहिँ पहिला पहिला हाम्रा बा राजुहरूले मोही पारेर घिउ निकाल्थे र बस पार्क रहेको छ यो।
अह
As you can see guys, अब हामी चाहिँ फेरि पूर्ण भ्लगिङको लागि चितवन जाँदैछौँ र चितवन चौरा बाघ देखाउने हाम्रो कोसिस रहनेछ।
र साथीहरू, हजुरले देख्न सक्नुहुन्छ हामी चितवन आइसकेका छौँ र मेरो पछाडि चाहिँ गैँडा रहेको छ र यताबाट सौरा पनि गइन्छ र अलिकति नोइजको कारणले मैले भोइस ओभर गर्नु परेको छ। र अब आउने एपिसोडहरू चाहिँ एकदमै एडभेन्चर छ। सौरामा के के छ, कस्तो छ, हामी तपाईँलाई डिटेल देखाउनेछौँ। एकदम सानो सानो कुरा पनि देखाउनेछौँ, त्यहाँको वास्तविकता के रहेको छ। र हामी चाहिँ अहिले यताबाट चाहिँ हामी काठमाडौँ जान्छौँ भनेदेखि यता पछाडि चाहिँ बाट हामी हेटौँडाबाट आएका हौँ। र भिडियोलाई अर्को एपिसोड हेर्नलाई बिर्सिनु होला, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नु। अब एकदमै राम्रो एडभेन्चर टुरिङ भिडियो आउनेछ र यति भन्दै तपाईँलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद। See you on next video.